प्रतिनिधि सभा सांसद हर्क साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभएको छ। त्यस्तै अर्का सांसद ज्ञानेन्द्र शाहीले कर छलीका विषयमा अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेकाले संसदीय छानबिन समिति आवश्यक रहेको बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सांसद हर्क साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमा नै प्लेकार्ड देखाएर विरोध गर्दै अध्यक्ष साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन र प्रधानमन्त्री स्वयं संसदमा आएर माफी माग्नुपर्ने माग गर्नुभएको हो। उहाँले सदन सञ्चालन भए पनि माग पूरा नभएसम्म आफूहरूले यस विषयमा निरन्तर आवाज उठाउने धारणा राख्नुभयो।
हाम्रो माग एउटै छ। 83 साल जेठ 17 गते प्रधानमन्त्रीज्यूबाट बोलिएको कुरालाई संसदको रेकर्डबाट हटाइनु पर्दछ र प्रधानमन्त्रीज्यूले संसदमा आएर आफ्नो बोली सच्याउनु पर्दछ। साथै हाम्रा नियमावलीका विभिन्न नियमहरूलाई अहिले हामीले चाहिँ नि अनदेखा गरेका छौँ। सबै नियमहरू परिपालना गरेर सदनलाई मर्यादित ढङ्गबाट सञ्चालन गरिनुपर्दछ भन्ने माग पनि म राख्न चाहन्छु। त्यति लामो कुरा छैन हाम्रो। हामी सदनको अन्य कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर हाम्रो यो माग सम्बोधन गरिनुपर्दछ। महोदय।
त्यस्तै राप्रपा संसदीय दलका नेता तथा प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीले कर छलीका विषयमा अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेको बताउनु भएको छ। शाहीले भन्सारको कर छलीको कुरामा अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेकाले संसदीय छानबिन समिति आवश्यक रहेको बताउनु भएको हो। अर्थमन्त्रीलाई काम गर्न नदिनका लागि नभई सुशासनको पक्षमा अघि बढ्नका लागि आफूहरूले संसदीय समितिको माग गरेको उहाँले बताउनुभयो। उहाँले जेठ 1 देखि 14 गतेसम्म 3000 सवारी साधन आयात भएको तथा जेठ 14 गते पास भएर 21 गते विद्युतीय गाडी आउनुले करका दर अगाडि नै चुहिएको आशंका व्यक्त गर्नुभयो।
सुशासनको पक्षमा हामीले कुनै समय सम्माननीयज्यू पनि संसदको सदस्य हुँदै गर्दा हामीले हरियो रिबन बाँधेका थियौँ, आन्दोलन पनि गरेका थियौँ। त्यतिखेर माग गरेका थियौँ हामीले संसदीय छानबिन समिति चाहिन्छ भनेर। आज यो सत्ताको कुर्सी गजबको हुँदो रहेछ, यताबाट उता जाने बित्तिकै त्यो सब कुरा बिर्सिने रहेछ। यो भन्सारको करछलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। हामीले संसदीय छानबिन समिति माग गरेको भनेको रहरका लागि होइन, अर्थमन्त्रीज्यूलाई काम गर्न दिनुहुन्न भन्ने हामी मान्यतामा छैनौँ। सम्माननीय सभामुख महोदय, मेरो हातमा आज यो महालेखा परीक्षकको यो रिपोर्ट छ।
यस अघि पनि विद्युतीय गाडीको क्षमता तलमाथि गरेर तातोपानी, कोराला नाका र रसुवागढीबाट आयात गरेको विषयमा महालेखा परीक्षक कार्यालयले छानबिन गर्न भनेको उहाँले बताउनुभयो।